अगाडि पर्छ उसलाई पड्काउनुहुन्छ उहाँले। जो अगाडि पर्छ घरमै पस्नुभयो त, उहाँको परिवार, उहाँको श्रीमती, उहाँको त्यो एउटा प्रधानमन्त्री जस्तो पदबाट त्यो हो तरिका। बहुविवाहको एकैचोटि दुईवटा गरे हो।
रास्वपालाई नयाँ दलहरूलाई त देख्नै सकेन नि एमाले भन्न थाले कि आजभोलि त।
मेरो बोल्ने कुरा छैन भनेको छु।
उहाँ प्रधानमन्त्री भएपछि त के पो हुने हो नि त यो देश त अमरापुरी हुने हो।
क्रिकेट मैदान हेर्न
प्रतिस्रोतका लागि चलाइएका औजारहरू, ती औजार निर्माण कहाँ भएको छ, सान कहाँ लगाइएको छ, धार कहाँ लगाइएको छ, कसले लगाएर रोपेको छ भन्ने सबै हिसाब किताब राखेका छौँ।
तपाईँ जतिको युवा सांसदले पनि कटाक्ष गरे गरे गर्नुहुन्छ।
भ्रमण कस्तो रह्यो मान्यज्यू?
अहिले छैन बोल्ने कुरा।
मैले गर्दा यो देशमा सुशासन आएको तिमीहरू को हौ? मैले गर्दा भ्रष्टाचार अन्त्य भएको तिमीहरू को हौ? यो 69 दिन हाम्रा 2 मिनटलाई प्रतिवाद गर्न कति घन्टा खर्च गरे यिनीहरूले, त्यो घन्टा मध्येको हिजोको प्रधानमन्त्रीको नि 1 घन्टा हो। यो पनि सुन्नु सुन्नु, यो पनि ध्यान दिउँ त।
गुनासो
79 अगाडि ती सबै नागरिक कसको कहाँ थिए? साइबर सेना भनेर कसले बनायो? दलबाट बन्छ न्यायाधीश भनेर मैले भने हो, प्रधानमन्त्रीले भने होइन। हिजो बोल्ने प्रधानमन्त्रीले 84देखि डराएर, जनमतदेखि डराएर, हस्ताक्षरदेखि डराएर, यो दल स्थापना भए पश्चात डराएर प्रतिस्रोतमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन। दया होइन, दया
लाग्ने भयो। 3 करोड भन्दा बढी हस्ताक्षर नबनाउनु सुझाव दिनुभएको छ।
पर्खिनुहोस् न पर्खिनुहोस् पर्खिनुहोस् न पर्खिनुहोस् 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 पर्खिनुहोस्। अब 84 आउन धेरै छैन क्या हजुर। शिव चामलिङका बारेमा नि उहाँलाई नै आउँछ, बाइबलका बारेमा नि उहाँलाई नै आउँछ, शिवलाई चामलिङ भन्न नि उहाँलाई नै आउँछ होइन। युवा मैत्री बन्नको लागि कहिले जिन्स लाएर हिँड्नुहुन्छ? यो पो छ त, जिन्स र क्यापमा नि कता हो रे, उता कन्सर्टतिर देखिया थियो दरबार मार्गमा।
दरबार मार्गमा
जुनसुकै अपराध भए तापनि एउटा माननीय सांसद, एउटा जनताको विश्वास लिएको व्यक्ति को कुन ढङ्गले राख्नु पर्यो, किनभनेदेखि यो आर्थिक अपराध भनेको बेलेबल केस हो। यसै मैले देखिनँ, होइन, मैले नदेखेको कुरा होइन।
त्यो अफवाह कसरी फैलियो त फेरि?
अब त्यो त्यहाँबाट देखिने कुरा पनि होइन।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा चर्कै गरेर हिजो जवाफ दिनुभयो। तपाईँहरूले सम्भवतः सुनिसक्नुभयो होला उहाँको जवाफहरू पनि। तर जवाफ सँगसँगै उहाँले गम्भीर प्रश्नहरू पनि उठाउनु भएको छ तपाईँहरूमाझ, खास गरेर सभापति रवि लामिछानेलाई लिएर। तमाम जवाफहरूप्रति तपाईँको धारणा के छ त्यसमा जाउँ, त्यसपछि प्रश्नहरूमा जाउँ।
मैले कहिले हो नि अलि पहिला एउटा शब्द भनेको थिएँ क्या, नकारात्मकताको आदिपुरुष हो उहाँ, हिजो प्रमाणित भएको छ। एक 52-55 सालदेखि नै विपक्षीहरूप्रतिको उहाँको कटाक्षको शैली भनेको 55 सालमा त म पनि भइसकेको थिएँ नि, 15 वर्ष सुनेको थिएँ होला। भनेको त्यहाँ यता विपक्षीहरूप्रति उहाँले गर्ने कटाक्ष र उहाँको त्यो शैली, त्यो चिजको बारेमा सबै जानकार छौँ। यसमा अर्को नौलो चिज पनि केही पनि लागेको छैन। त्यो अभद्रता, त्यो असहिष्णुता, त्यो उहाँको चरित्र हो, त्यो हिजो देखाउनु भएको छ। कुरो रह्यो केही आरोपहरू लगाइरहँदाखेरि अलि पहिला अदालतमा न्यायाधीशहरू दलबाट चाहिँ नियुक्ति हुन्छन् भने त मैले होइन, उहाँले भने हो नि, त्यो भिडियो पनि हेर्नुभयो होला तपाईँहरूले नि। अलि पहिला पुरानो दलको दलीयकरण, दलबाट चाहिँ सिफारिसमा चाहिँ न्यायाधीश नियुक्ति हुन्छन् भने त मैले होइन, उहाँले भने हो नि। अनि त्यही विषयलाई जोडेर होइन के किन चाहिँ हाम्रो हस्तक्षेप छैन, हाम्रो हस्तक्षेप भएको छैन भन्ने खालको गरी जुन दावा प्रस्तुत गर्नुभएको छ, त्यो अलि पहिलाको भिडियो उहाँले हेर्ने हो भने त्यो दावालाई उहाँकै भिडियोले काट्छ, अरू मैले केही पनि उहाँकै अभिव्यक्तिले काट्छ।
तर तपाईँहरूमाथि गम्भीर प्रश्नहरू उठे है। हिजो के भन्नुभयो भने सबभन्दा पहिला त भिजिट भिसामा आफै जाने अमेरिका, त्यहाँ गएर चाहिँ बहुविवाह गर्ने र यहाँ आएर चाहिँ मन्त्रीसम्म बन्ने, अनि अहिले आएर चाहिँ फेरि सरकारको विरोध गर्ने, यो अलिक सुहाएन, स्टन्ट भयो भनेर उहाँले भन्नुभयो।
सबैभन्दा पहिला हामीले सदनमा उठाएको विषय यसलाई यसरी अतिरञ्जित गरिएको छ नि, किन मलाई त लागेको छ यो अतिरञ्जना गर्नुको कारण किनभने अहिले पनि सेटिङ चलिरहेछ, त्यहाँबाट पैसा उठाइरहेछन्, को कसको घरमा पुगेको छ, कहाँ पुगेको छ, त्यो त्यही छानबिन गरौँ भनेर समिति बनाउँ भने हो। त्यसका लागि तयार नहुने आम नागरिक भिजिट भिसामा बाहिर जानु अपराध होइन, भिजिट भिसामा बाहिर जानु अपराध होइन,
अहिले पनि गइरहेका छन्, जाने आउने हुन्छ।
हुन्छ गइराखेका छन्। त्यो भिजिट भिसाका नाउँमा तस्करहरूले उचित श्रमको लाभ देखाएर गरिएको तस्करी र त्यहाँको आर्थिक अपचलनको विषय हो। अब के छ, अतिरञ्जना गर्नको लागि जे मन लाग्दै त्यही त बोलिराखिया छ। अनि यत्रो विषय, यति विषय उठिरहँदाखेरि, यो विषय उठिरहँदाखेरि छानबिन समिति बन्दै गर्दाखेरि त्यो छानबिन समिति कसरी बनाएको छ त नि? त्यहाँ हिजो भन्या भए हुन्थ्यो नि त उहाँले, ए सरकार गठबन्धन गजबै गजबका कुरा गर्नुभयो, सुशासनका कुरा गर्नुभयो, बेचेन झाले बयान बोल्न बन्द भए कसले हो नि भन्ने भए हुन्थ्यो नि त हिजो।
विकासले फड्को मारिसक्यो देशमा,
होइन फड्को त उहाँले, उहाँ प्रधानमन्त्री भएपछि त के पो हुने हो नि त यो देश त अमरापुरी हुने हो।
ठिउ क्रिकेट मैदान हेर्न गए हुन्छ विकासले
हेर्न
हुन्छ त्यही त आज
भन्नुभयो।
जाने भए सँगै जाउँ, प्रधानमन्त्रीज्यूले अफर गर्नुभएको छ।
सँगै जाने।
कहिले जानुहुन्छ मान्यज्यू?
आज त्यो के हो, त्यो के हो थाहा छ, त्यो के हो थाहा छ?
अब
सदनमा हामीले देशैभरिको खरबौँको भ्यू टावर किन नबना, किन बना, एउटा स्टेडियम किन नबना भनेर सुरु सुरुमा आवाज त हामीले उठायो होला नि त। यो चिजलाई मलाई त्यो स्वाभाविक उहाँको त्यो शैलीलाई मैले स्वाभाविक रूपमा लिएको छु। त्यो स्वाभाविक आम नागरिकले ल्याएको छैनन् यो बिचमा उहाँहरूको त्यो शैलीलाई चाहिँ फेरि त्यो हस्ताक्षरले प्रमाणित गर्छन्।
तर उहाँले व्यक्तिगत तौरमै गएर जसरी चाहिँ श्रीमतीको कुरा गर्नुभयो, श्रीमानको कुरा गर्नुभयो, बहुविवाहको कुरा गर्नुभयो,
व्यक्ति सुन्नु न, होइन घरमा के बाँकी के छ, बाँकी के छ, बाँकी के छ? बहुविवाह भने एउटा विवाह भयो रहिरहेर अर्को विवाह गरेलाई होला नि त बहुविवाह भन्ने त, त्यसलाई होला नि बहुविवाहको परिभाषा होइन न।
उहाँले भन्नुभयो दुई दुईवटा श्रीमती बिहे गर्ने,
त्यही त बहुविवाहको एकैचोटि दुईवटा गरे हो, त्यो पनि भन्दा भए हुन्थ्यो होइन। त्यो घरमा उहाँले अगाडि पर्ने, अगाडि परेर ठटाउन पाउँदा जो अगाडि पर्छ उसलाई पड्काउनुहुन्छ उहाँले, जो अगाडि पर्छ घरमै पर्नुभयो त, उहाँको परिवार, उहाँको श्रीमती, उहाँको त्यो एउटा प्रधानमन्त्री जस्तो पदबाट त्यो हो तरिका, त्यो हो शैली।
त्यस्तो व्यक्तिगत तौरमा
हामीले सिकाउने होइन, उहाँले समाजलाई के सिकाउनु भएको छ भन्ने कुरा हो। नकारात्मकता, एउटा रोचक छ, नकारात्मकताका कुरा गरे के भन्, हाम्रा 2 मिनटलाई आज कति दिन भयो, यत्रा दिनसम्म हाम्रा 2 मिनटलाई त्यत्रा विशेष समय लाइन लाएर भनेका छन्, करा छन्। हाम्रा 2 मिनटको चाहिँ प्रतिवाद गर्नलाई यो 69 दिन हाम्रा 2 मिनटलाई प्रतिवाद गर्न कति घन्टा खर्च गरे यिनीहरूले, त्यो घन्टा मध्येको हिजोको प्रधानमन्त्रीको नि 1 घन्टा हो।
तपाईँहरूले पनि बोल्दाखेरि मिडिया स्टन्ट गर्ने, यसो मिडियाहरूलाई देखाउने अनि जाने भनेर भन्नुभयो।
उहाँले
झट्केलो छोरो भन्नुभयो तपाईँहरूले, हनुमान भन्नुभयो, कार्यकर्ताहरू त राजसपाका यस्ता भए भनेर
गाली गलौज गर्न लगाउनु भयो,
अब अर्को
साइबर सर्च गर्ने प्रयोग भयो,
प्रमुख सचेतकज्यूले गुनासो।
चिज यो पनि सुन्नु, यो पनि ध्यान देऊ त। 79 अगाडि ती सबै नागरिक कसको कहाँ थिए? 79 अगाडि जसले रास्वपाको कार्यकर्ता चाहिँ यसो त्यसो यान त्यान अराजक के, 79 अगाडि कहाँ थिए ती नागरिक? कस कहाँ थिए? को हो? इतिहास यत्रो लामो त बनिसकेको छैन हाम्रो पार्टी स्थापना भयो त। 79 अगाडि कहाँ थिए?
तिनै दलमा थिए।
अनि आज चाहिँ को के सिकाएको थियो हिजो? हिजो जे सिकाएको थियो त्यही भयो होला। साइबर सेना के अरे साइबर सेना भनेर कसले बना? हामीले बना? ठुला कुरा गर्नुहुन्छ
सदनको लाइभमा पनि तपाईँले छोड्नु भएन अरे, परिचालन गर्ने सदनको लाइभ चलिरहेछ, तल चाहिँ बुवालाई, आमालाई, हजुरबुवालाई, हजुरआमालाई कमेन्ट्स आयो।
के अरे? त्यो नचाहिने तर्क, नचाहिने आरोप लगाउनुको लागि उहाँहरू माहिर हुनुहुन्छ। हामीले त नचाहिने आरोप लगाएको छैन र हामीले कसले के कमेन्ट गर्ला र त्यो कमेन्ट धेरै होला भनेर सिकार बस्ने फुर्सद पछि उहाँहरूको हो नि त साइबर सेना बना त, उहाँहरूको हो त्यो ड्युटी। हामीले त्यस्तो गरे होइन।
जस्तो मान्यज्यू, आज माननीय डाक्टर चन्दा कार्कीले सदनमा बोल्दै गर्दा के भन्नुभयो भने रवि लामिछानेको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी हालियो, जुन उजुरी डिजाइनमा बनाइएको थियो, उजुरीको पत्र अहिले पनि गृह मन्त्रालयमा छ भनेर उहाँले गम्भीर खालको आरोप लाउनु भएको छ नि।
हो त आज छ त समाचारहरूमा प्रशस्त आइरहेछ त, मजासँग आइरहेछ त।
हो, यस्तो हो। स्वतन्त्र न्यायपालिकाका हामी कुरा गर्छौँ,
प्रभाव, त्यो प्रभाव पर्छ पर्दैन भन्ने कुरा प्रधानमन्त्रीले अलि पहिला बोले भिडियो हेरौँ न, दलबाट बन्छ न्यायाधीश भनेर मैले भने हो, प्रधानमन्त्रीले भने होइन, हिजो बोल्ने प्रधानमन्त्रीले ठुला कुरा गर्नुहुन्छ।
उहाँले एउटा अर्को प्रसङ्ग के उठाउनु भयो
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ मान्यज्यू।
हुन्छ यो देशमा बाहा, मैले भने होइन, पूर्व अहिलेको प्रधानमन्त्री पूर्व भए बेला अस्ति नै बोले।
मान्छे उहाँले के भन्नुभएको छ भने रवि लामिछाने मात्र जेलमा छ त, त्यस्ता त 115 जना कतिजना चाहिँ जेलमा छन्, सबैलाई प्रतिशोध भयो।
यसरी अहिले पछिल्लो समय राजनीति प्रतिस्रोत साँचेर 84देखि डराएर, जनमतदेखि डराएर, हस्ताक्षरदेखि डराएर, यो दल स्थापना भए पश्चात डराएर प्रतिस्रोतमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन, उहाँ मात्रै हुनुहुन्छ।
एउटा पत्रिकाले चाहिँ तपाईँहरूको यहाँ एसी छ भनेर बडो व्यापक ब्रेकिङहरू गर्यो, पछि चाहिँ त्यो एसीको बारेमा पनि अहिले चर्चा भइरहेको छ, त्यो एसी छ कि छैन कि के हो त्यो भन्नुहोस् त।
ए केही पनि छैन। मानवाधिकारवादी टोली गएर हेरे होइन, यो बेलासम्म अनेक अनेक जे पनि भन्नलाई, जे पनि लेख्नलाई छुट छ होला, त्यो छुटको सदुपयोग हाम्रा विरुद्धमा प्रयोग गर्नेले गरे होलान्, कसैले अराएर, त्यो अराएर गरेका कामको दिगो हुँदैन। त्यस्ता प्रश्न
तर त्यो दया लाग्ने खालको छ। प्रधानमन्त्रीज्यूले के भन्नुभयो, प्रतिशोध भन्दै कुद्ने भिडहरू देख्दा त दया लाग्न थाल्यो, दया लाग्ने भयो, 3 करोडभन्दा बढी हस्ताक्षर नबनाउनु सुझाव दिनुभएको छ।
दया लाग्न, दया होइन, दया पर्खिनुहोस् न पर्खिनुहोस् पर्खिनुहोस् न पर्खिनुहोस् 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 पर्खिनुहोस्। अब 84 आउन धेरै छैन क्या हजुर, छैन, पर्खिनुहोस्। दया, माया, प्रेम, करुणा सबै त्यही बेला देखाउला।
लोकतन्त्र त हामीले जन्माएको हो, सबै ठिक्क पारेपछि भाग खान आउने भने जस्तो प्रधानमन्त्रीजीले हिजो बडा गर्जेर तपाईँहरूमाथि चाहिँ दया लागेर आउँछ यो सदन छोडेर हिँड्ने भनेर प्रश्न गर्नुभयो।
दुईटा चिज सुन्नु न, सुन्नु न।
तपाईँहरू लोकतन्त्रको विरोधी हो, तपाईँहरू लोकतन्त्रमा ल्याउन कुनै भूमिका छैन भन्ने खालको कुरा गर्नुभयो क्या प्रधानमन्त्रीजीले।
पहिला सुरुमा शिव चामलिङका बारेमा नि उहाँलाई नै आउँछ, बाइबलका बारेमा नि उहाँलाई नै आउँछ, शिवलाई चामलिङ भन्न नि उहाँलाई नै आउँछ होइन। उहाँलाई आउने जति उखान टुक्का हामीलाई आउँदैन हजुर। एक नम्बर, लोकतन्त्रको लागि योगदानका सन्दर्भमा म यति भन्छु, हामी के का लागि काम गरेका छौँ भने सुशासनको लागि काम गरेका छौँ। सुशासनको जग मात्रै हालेर छोडिदिन पाए र यो देश विकासको चरणमा टेकिदियो र फड्को मात्रै मारिदियो भने 10-12 वर्ष भनेका छौँ। त्यस पछाडि म वृद्ध अवस्थामा हुँदा चाहिँ उहाँले हिजो सदनमा गरेको जस्तो कटाक्ष यो रेकर्डमा बस्छ नि, मैले गर्दा यो देशमा सुशासन आएको तिमीहरू को हौ, मैले गर्दा भ्रष्टाचार अन्त्य भएको तिमीहरू को हौ, मैले गर्दा यो देश विकासको चरणमा पुगेको को तिमीहरू को हौ भनेर मेरो उमेर 70-72 वर्ष हुँदै गर्दा 38-40 वर्षका सांसदहरूलाई यसरी हकार्न म चाहिँ हकार्दिनँ हजुर। उहाँ सम्मानित बुढ्यौलीको लागि यही लोकतन्त्रको उहाँहरूको योगदानलाई सम्मान गर्दै यहाँका आउँ। र फेरि रह्यो, मेरो उमेर 62-63मा 22 वर्षको थियो। मेरो उमेरले, मेरो बुत्ताले म कतै स्ट्रगल, म सङ्घर्ष पनि गर्दै थिएँ, म पढ्दै थिएँ। त्यो हिसाबमा त्यो बेलाको जनआन्दोलनमा म पनि सहभागी हो। 46 सालको आन्दोलनमा म 6 वर्षको थिएँ। 46 सालको आन्दोलनमा म 6 वर्षको थिएँ। 6 वर्षको आन्दोलनमा म 6 वर्षकोमा त म जान सक्थिनँ होला आन्दोलनमा, जिन्दाबाद मुर्दाबाद नारा लाउन सक्थिनँ होला, कर्फ्यूमा चाहिँ के टाँस्दै हिँड्न सक्थिनँ होला,
अथवा पुष्पलाल या विश्वेश्वर प्रसाद कोइरालासँग केपी ओलीजी पनि त हुनुहुन्न थियो होला नि।
म जन्मेकै थिइनँ, हुनुहुन्थेन। पहिला सुरुमा उहाँहरूले राजनीति सुरु गर्दै गर्दा जस्तै म जन्मिनु अगाडि मान्य अर्जुन नरसिंह एकदमै अग्रज हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु, उहाँको अनुभवहरू म कतिपय सार्वजनिक लेखा समितिमा लिन्छु पनि। म जन्मिनुभन्दा 2 वर्ष अगाडि उहाँ राज्यमन्त्री भइसक्नु भएको थियो यो देशमा। भनेको यस्ता बेतुकका तर्कहरू। अनि फेरि यहाँ के भनिन्छ रोचक चाहिँ, युवाका लागि युवा मैत्री बन्नको लागि कहिले जिन्स लाएर हिँड्नुहुन्छ, यो पो छ त। जिन्स र क्यापमा नि कता हो रे, उता कन्सर्टतिर देखिया थियो दरबार मार्गमा क्याप र जिन्स लाएर पुरै त्यो हाउभाउ के लागेको छ।
दरबार मार्गमा।
होइन, रहर होला नि त प्रधानमन्त्रीजीलाई पनि जिन्स लाउने।
यो होइन रहर होइन, युवा मैत्री देखाउनलाई म युवा मैत्री हो भन्ने खालको चालढाल देखाउन कति गर्नुहुन्छ। जब सदनमा युवा सांसद देखिनुहुन्छ त्यसै त्यसै मुरमुरिएर दारा किटेर जात्रा गर्नुहुन्छ। हिजो त्यही गर्नुभयो, अरू के गरे हो र?
र उहाँले भन्नुभएको छ त रविजीलाई मैले बनाएँ भनेर, युवाहरूलाई त मैले लिएर आएँ।
अब
होइन भने उहाँले भन्नलाई के बाँकी, जे पनि भन्नुहुन्छ त्यो सकियो क्या।
रविजीलाई त बदमास भन्नुभयो विदेश।
मैले भनेन भने होइन भने युवा सांसद देख्ने बित्तिकै दारा किट्नुहुन्छ उहाँ, मुरमुरिनुहुन्छ। अनि बनाउने चिज त शिवलाई चामलिङ बनाइदिनु भयो, अरू
जसले मान्नुहुन्छ आज डाक्टर चन्दा कार्कीले जुन प्रश्न उठाउनु भयो नि त्यो त गम्भीर छ नि। एकजना गृहमन्त्रीले न्याय परिषदमा उजुरी हाल्न लगाउँछ, आफ्नो कोठामा जारी लेख्छ र जुन किसिमले आफ्नो सचिवालयमा मोबाइलबाट ती मेसेजहरू चाहिँ जान्छन्, जुन खालको प्रश्न आज उठाउनु भयो गृहमन्त्रीमाथि त्यो त गम्भीर छ, त्यो यथार्थ हो त।
आछ समाचारहरूमा आएको छ, समाचारहरूमा आएका छन्, केही तथ्यहरूमा टेकेर माननीय डाक्टर चन्दा कार्कीले उठाउनु भएको छ। हामी माथिको प्रतिस्रोतको लागि चलाइएका ती औजारहरू, प्रतिस्रोतका लागि चलाइएका औजारहरू, ती औजार निर्माण कहाँ भएको छ, सान कहाँ लगाइएको छ, धार कहाँ लगाइएको छ, कसले लगाएर रोपेको छ भन्ने सबै हिसाब किताब राखेका छौँ।
तपाईँले राख्नु भएको
सबै हिसाब किताब हामीलाई राजनीतिक रूपको प्रतिस्रोत साँच्नका लागि बनाइएका हतियारहरू कहाँ कहाँ बने, ती हतियारका कारखाना पनि थाहा छ, ती हतियारहरूमा सान लगाएको ठाउँ पनि थाहा छ, त्यो सान लगाइसके पछाडि लगेर रोप्नेहरू पनि सबै थाहा छ र लगेर रोप्नेहरू पनि थाहा छ।
मतलब त्यो धार कसरी लगाइन्छ भन्ने पनि थाहा पाइसक्नुभयो।
यो सबैको हिसाब किताब राम्रोसँग गर्न जान्या छ, लेजरमा टिपेर राख्या छ।
तपाईँ पनि युवा सांसद, युवाहरूलाई रास्वपालाई नयाँ दलहरूलाई त देख्नै सकेन नि एमाले भन्न थाल्यो कि आजभोलि त।
मेरो बोल्ने कुरा छैन भनेको छु,
तपाईँ जतिको युवा सांसदले पनि कटाक्ष गरे गरे गर्नुहुन्छ।
भ्रमण कस्तो रह्यो मान्यज्यू?
अहिले छैन बोल्ने कुरा है।
तर सदनमा हेर्नुहोस् न, एकपछि अर्को प्रहार भइरहेछ नयाँ अनुहारहरूमाथि। तपाईँ पनि युवा हुनुहुन्छ, युवाहरूमाथि यतिको प्रहार भइरहँदा थोरै पनि तपाईँहरूले यसो स्ट्यान्ड लिन सक्नुहुन्न?
होइन, अहिले बोल्ने कुरा छैन भने त मैले है।
बोल्ने कुरै छैन।
त्यो बोल्ने कुरै भ्रमणबारे बोलिदिनु न मान्यज्यू थोरै।
तपाईँहरू बोलियो भनिसक्यो,
थोरै भ्रमण चाहिँ कस्तो रह्यो मान्यज्यू?
भ्रमणको आइसक्यो, प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु
होइन, हजुर पनि सँगसँगै हुनुहुन्थ्यो। अब थोरै
भइसक्यो, भनिसकेको छ है। प्रधानमन्त्रीज्यूले नै राखिसक्नु भयो।
मान्छे यो राप्रपामा एकाएक चाहिँ यस्तो खालको चाहिँ हामीले रडाको देखिरहेका छौँ। के हुन लागेको हो? यो एक खालको आन्तरिक द्वन्द्वकै कारण राप्रपा सकिने त होइन, त्यो खालको अहिले टिका टिप्पणी चलिरहेछ। के गर्नुभयो तपाईँले हिजो भन्नुहोस् त? त्यत्रो चाहिँ नि युवाहरूलाई भिडाएर हो कि के हो, त्यो उक्साएर हो कि के भएको त्यहाँ भन्नुहोस् त?
युवाहरू त युवाहरू नै हुन् है। राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनले जिल्लाको एउटा सङ्गठन निर्माण गर्ने क्रममा अधिवेशन गरिरहेको क्रममा एउटा घटनाक्रम भयो। यसलाई चाहिँ अब कुन ढङ्गले हेरियो, किनभनेदेखि त्यहाँका थुप्रै भिडियो क्लिपहरू पनि बाहिर आएका थिए। अब यो नियोजित थियो वा चाहिँ युवा सङ्गठनभित्र आफैकै विवादका कुराहरू हुन्, युवाहरूका कुरा हुन्। कुनै पनि युवा सङ्गठनहरूले कार्यक्रम गर्दाखेरि यस किसिमको घटना हुन्छ। राप्रपा अलिकति जीवन्त हुँदै गएको पार्टी हो, अलि यसमा सक्रिय हुँदै गएको छ। हामी आन्दोलनको तयारी गर्दै जाँदाखेरि अलि सक्रिय र सशक्त युवाहरूको खाँचो हुन्छ। त्यसकारण यी सब कुराहरू सामान्य कुरा हुन्। यद्यपि यसमा केही व्यक्तिहरू यदि संलग्न रहन्छन् भने, यदि नेतृत्व तहको कुनै व्यक्ति संलग्न रहन्छ भने उनीहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नपर्छ भन्ने लाग्छ। अन्यथा युवाहरूबीच भएको यस्तो क्रियाकलापलाई हामीले त्यति साह्रो सिरियसली चाहिँ विद्रोहै गर्न लागेको भनेर लिएका छैनौँ, सामान्य रूपमा लिएका छौँ। एकचोटि भएन, फेरि स्थगन भएको छ, फेरि पनि सुरु हुन्छ, यो सम्पन्न हुन्छ।
तर आजको दिनमा राप्रपाले सडकमा आन्दोलन गर्नुपर्ने, आफ्नै पार्टीको अध्यक्षलाई कुटौँ झैँ गरेर चाहिँ नि मञ्चमै आन्दोलन गर्न थाले राप्रपाका युवाहरूले, यो त अलिकति सुहाएन।
सुहाएको त यो भन्न मिलेन, तैपनि मैले भने नि अब यो युवाहरूको जुन चाहिँ कार्यक्रम थियो त्यसमा अध्यक्षलाई आमन्त्रण थियो, उहाँ जानुभएको थियो, केही केन्द्रीय सदस्यहरू पनि थिए, सबैजनालाई उपस्थिति पनि थिएन। त्यसकारण चाहिँ जो चाहिँ आमन्त्रित नभएका व्यक्तिहरू दुष्प्रयोजनका लागि उपस्थिति भएको अवस्थामा त्यो जिम्मेवारी सम्बन्धितहरूले लिनुपर्ने कुरा त अनुशासनिक परिवेशभित्र आउने कुराहरू भइहाले।
यो दुई पक्षको तिक्तताको परिणाम हो। हिजो राजेन्द्र लिङ्गदेन अध्यक्ष माथि नै जाई लाग्ने, झन्डै कुटाकुटको अवस्था भएको, अध्यक्षलाई नै हातपात गर्ने अवस्था बनेको चाहिँ दुई पक्षको विवादले गर्दा।
त्यसलाई मैले त्यसरी हेरेको छैन, अध्यक्ष मात्रैको आक्रमण हेरेको छैन, किनकि अध्यक्षले आफै त्यो अवस्था देखेर उहाँले चाहिँ यसलाई चाहिँ स्थगन गर्नुभएको कुरो चाहिँ मैले मिडियाबाटै हेरेँ। त्यस कारण यसलाई चाहिँ अध्यक्षमाथि आक्रमणको कुरो भएन, किनकि अहिले अध्यक्षको अगुवाईमा जुन चाहिँ ढङ्गले पार्टी अगाडि बढिरहेको छ, ठुलो पार्टीमा जुनसुकै पार्टीमा फरक मतहरू हुन्छन् भन्ने कुरोमा चाहिँ हामी चाहिँ मान्नै पर्छ। फरक मत हुँदैमा यो विरोधै गरिरहेको हो भन्ने खालको कुरो जबसम्म प्रत्यक्ष रूपले पार्टीलाई हानि पुर्याउने ढङ्गको क्रियाकलाप गरिँदैन त्यसलाई हामीले सामान्य हेर्छौँ। यदि पार्टी पङ्क्तिलाई हाम्रो मूल जुन चाहिँ इस्युजहरूलाई असर गर्ने खालका कुराहरू अभिव्यक्त भयो भने त्यो चाहिँ खराब हुन् भन्ने खालको हुन्छन्। त्यसकारण चाहिँ विधान बमोजिम त्यसलाई अनुशासनको कारवाहीको घेराभित्र पर्छ।
अध्यक्षले एकपछि अर्को कारवाही गर्दै जाने र यतापट्टि भनौँ न अर्को खेमाका भनिएका सांसदहरू पनि एकपछि अर्को तरिकाले आक्रामक शैलीमा अभिव्यक्ति दिइराख्ने। आज मात्रै धवलजीले एकजना वरिष्ठ पत्रकारसँग अन्तर्वार्ता गर्ने क्रममा बिहान पखा रेडियोमा व्यापक आगो उगल्नु भएको छ। उहाँले भन्नुभएको छ यदि अध्यक्षले हामीलाई टार्गेट गरेर कुनै पनि किसिमको बन्देज लगाउने प्रयास गर्नुभयो भने त्यो सही हुँदैन भनेर उहाँले स्पष्ट बोल्नु भएको छ।
उहाँ पार्टीको महामन्त्री हो, सांसद पनि हो, उहाँले गैर जिम्मेवारी कुरा त बोल्नै हुन्न। यदि बोल्नु भएको छ भने उहाँले मलाई लाग्छ यस्तो कुरो चाहिँ अनुशासनहीन कुरा बोल्नुहुन्न, किनकि उहाँ थुप्रै होइन
अध्यक्षज्यूको स्याक्सनका कारणले गर्दाखेरि हिजोको परिणाम आयो भनेर उहाँले स्पष्ट भन्नुभएको छ। आज
होइन उहाँले परिणाम कसले ल्यायो भन्ने कुरो पछि अनुसन्धानको क्रममा देखिएला, छानबिनको क्रममा देखिएला, तर जुन किसिमको गतिविधि महामन्त्री भनेको त ठुलै पद हो नि त, मान्य भनेको ठुलै पद हो। अपमान सबैको सम्मान गरेर आफ्नो एउटा दायराभित्र रहेर जान पर्ने सबैको दायित्व हुन्छ, त्यसमा रहनुपर्छ। होइन भने आफूले मात्रै ठिक गर्छु अरूले बेठिक गर्छ भन्ने कुरो मान्यता कसैले राख्नुहुन्न। हामी सबै मिलेर यो पार्टीलाई अझ
राप्रपा फुटको कगारमा पुग्यो हो, अब फुट्न लाग्यो राप्रपा फुट्दैन, तर अहिलेको गतिविधिले त्यस्तै इङ्गित गरिरहेको छ।
राप्रपा त फुट्नै सक्दैन नि, फुट्दैन, फुट्न त फुट्दैन, फुट्ने त सम्भवै छैन कुनै तवरले। अब किनकि हामी अब अधिवेशनको कगारमा छौँ, तयारीहरू गर्दैछौँ। अब जसले पार्टीमा चाहिँ राम्रो ढङ्गले लैजान्छु र एउटा राम्रो अनुशासन कायम गर्छु र यसका जुन चाहिँ नीति सिद्धान्तहरू छन् त्यसलाई जनसमक्ष पुर्याएर राम्रो गरी लैजान्छु एउटा भन्ने चाहिँ एउटा विश्वास जित्न सक्यो भने उसले नेतृत्व गरे भइहाल्यो नि, फुट्नुपर्ने अवस्था नै छैन।
अब यो सदनको थोरै प्रक्रियाबारे बुझौँ। तपाईँहरू आउने, बहिष्कार गर्ने, जाने, रास्वपा पनि आउने, बहिष्कार गर्ने, जाने नै चलिरहेछ। तपाईँहरूलाई दल नै नगनेको हो सत्ता पक्षले, या त फेरि प्रतिपक्षको क्याटेगोरीमा नराखेको हो, या के हो त्यो भनिदिनुहोस् त।
यहाँनिर हामी चाहिँ सरकार पक्षको कुरा गर्दैनौँ, हामी सदनको कुरो गर्छौँ। सदनको हाम्रो सर्वमान्य प्रमुख भनेको सम्माननीय हाम्रो सभामुख हुनुहुन्छ।
सभामुख हजुर,
हाम्रो गुनासो अरूभन्दा उहाँसँगै छ। सदनभित्र दुईटा मान्यता प्राप्त, राष्ट्रिय मान्यता प्राप्त दुईटा दलले बहिष्कार गरिरहेको अवस्थामा उहाँको जिम्मेवारी के हुन्छ भन्ने यो इस्युलाई मिलाएर लैजानु पर्यो भन्ने हुन्छ, कसरी समाधान गर्ने भन्ने कुरा गर्नुपर्छ।
सल्भ गर्ने।
त्यो चाहिँ तर्फ उहाँ चाहिँ उन्मुख हुनुभएको हामीले अलिकति देखेनौँ र भन्यौँ कि हामी तपाईँ सत्ता पक्षको होइन भने स्मरण पनि गराएछौँ, किनकि सत्ता भनेको हामी व्यवस्थापिकाले त सबै कुरो नियन्त्रण गर्छ, कार्यपालिकालाई पनि निर्देशन दिने अवस्थामा संसदबाट निर्मित जति पनि समितिहरू छन् त्यसको अधिकार त्यति छ भने संसद त अझ ठुलो हो। त्यसकारण चाहिँ सरकारलाई बोलाएर अथवा समन्वय गरेर यसलाई समाधानको एउटा सानो बाटो निकाले भइहाल्थ्यो। भर्खरै गठन भएको एउटा संसदीय समितिले छानबिन गर्यो, नतिजा भयो, नैतिकताको एउटा आधारमा एकजनाले आफ्नो पदबाट हट्नुभयो। यद्यपि यसको त मैले आज विरोध गरेँ, नैतिकताको प्रश्न नैतिकताको कारण नपढेको कारणले आफू नैतिकताको कुरो मात्रै गर्नुहुन्न, गल्ती कहाँ छ त्यो कुरो गरेर त्यसलाई सजायको दायराभित्र ल्याउनुपर्छ भन्ने कुरा भने। त यद्यपि यो कुरो निराकरण भयो, सदनको सम्मान भएको छ भन्ने खालको कुरो मैले राखेका थिएँ। त्यही गरिकन आज मेरो अनुरोध के रह्यो भनेदेखि यो दुईटा दलले नियमित रूपमा बहिष्कार गरेको हामी पनि खुस छैनौँ। कतिपय अवस्थामा हामीले महत्त्वपूर्ण बिलहरूमा छलफल गर्न पाएको छैनौँ, सदनभित्र समितिमा गरौँला, तैपनि अब यसको लागि समाधानको लागि धेरै लामो कुरै छैन। 2 दिन सदन बन्द गएको घोषणा गरिदिएर सभामुखले गरेर नगरेसम्म हामी म सदन चलाउँदिनँ भन्ने बित्तिकै एउटा निष्कर्षमा ल्याउन सकिने कुरा हो।
त्यही त, अब यसको निर्क्योल कसरी हुन्छ? तपाईँहरू यसरी नै आउने जाने मात्रै चलिरहन्छ कि अब सभामुखले उता नसुन्ने, तपाईँहरूले पनि कराई कराई गर्ने, त्यसको कुनै समाधानै देखिएन कि?
समाधान छ। समाधान के छ भने हामीले आफ्ना कुरा अभिव्यक्ति गर्दै गर्दा हामीले रचनात्मक कुरै भनिरहेछौँ, राम्रा कुरालाई राम्रै भनिरहेछौँ र गलत कुरालाई गलत भनिरहेछौँ। तर जुन चाहिँ भिजिट भिसा प्रकरण आयो त्यसमा दोषी देखाएर गृहमन्त्रीको कुरो निक्ल्यो, इमिग्रेसनको कुरो आयो, तर मूल कुरो जुन चाहिँ छ, जुन मन्त्रालय जसको कारणबाट यो सृजित भएको छ, श्रम मन्त्रालय र म्यान पावर, जसको कारणबाट विदेशीका चाहिँ विदेश पठाइएका जनता छन्, जसले सेटिङ गरेको छ, ती जनताहरू चाहिँ अनाहक दुःख पाइरहेको कुरामा ग्यारेन्टी गरेर बरु चाहिँ एउटा छाप लगाए बापत कति लिन्छौ भन्ने सरोकार भन्दाखेरि नेपाली जनताले दुःख पाएका छैनन्, हामीले व्यवस्थित गरेका छौँ, यति लिए पनि गरेका छौँ भनेर भनौँ न, छानबिनमा त्यो निक्लोस्, राम्रो गरेको छ। तर यहाँ सबै पैसा उठाइहाल्ने, जनताले त्यहाँ दुःख पाउने कुरो चाहिँ ठिक होइन भन्ने कुरो हामी भनिरहेकै छौँ। त्यस कारण आज हामी विशेष अनुरोध गरेका छौँ, तपाईँले समाधान गर्नुहोस्। यो हामीले सधैँभरि बहिष्कार गर्दाखेरि हाम्रा मतदाताले पनि हामीमाथि त्यति राम्रो गरेको पनि मान्दैनन् र एक पक्षीय ढङ्गले सभामुख गइराखेको अनुभूति पनि सबैले गरेका छन्। त्यसकारण समाधानको उपाय निकालौँ भन्ने कुरा गरेका छ।
अन्तिममा एउटा जस्तै
जस्तो एउटा यो गम्भीर विषय आज रास्वपाले उठाएको छ, स्वतन्त्र न्यायपालिकाको कुरा हामी गर्छौँ होइन। न्याय परिषदमा जसरी उजुरी रवि लामिछानेको पेशी चढेकै दिन त्यो गृह मन्त्रालयकै डिजाइनमा, गृहमन्त्रीकै डिजाइनमा न्याय परिषदमा उजुरी पर्यो र त्यो टेबलमा छ भनेर जसरी उहाँले आरोप, गम्भीर आरोप लाउनु भएको छ नि, यो स्वतन्त्र न्यायपालिकाको हामी कुरा गर्छौँ, तपाईँ त प्रहरी प्रशासन हाँकेर समेत आउनु भएको हो, यस्तो पनि हुन्छ र? मान्यज्यूलाई कसरी हेर्नु भएको छ?
यो त मैले जवाब कसरी दिन सकेर, यो त रास्वपालाई नै सोध्नु पर्ला होइन यो कुरो, किनकि यसबारे मलाई धेरै जानकारी छैन।
होइन, यस्तो अवस्था
तर के भनेदेखि जुन अवस्थामा रवि लामिछानेलाई राखिएको छ, मैले अस्ति मात्रै गएर जेलमै गएर भेटेँ, त्यो अवस्था अलिकति उपयुक्त छ जस्तो मलाई लागेको छैन। जहाँसम्म सुरक्षाको प्रश्न छ, जहाँसम्म स्वास्थ्य सुरक्षाको लागि सेनिटेसन आदिको प्रश्न छ, त्यो अलिकति दयनीय छ भन्ने कुरो त अनुभूति गरिएको छ। त्यस कारण हामीले पब्लिकली पनि हाम्रो चाहिँ उसबाट पार्टीको तर्फबाट पनि यस किसिमको चाहिँ विभेदकारी कार्यहरू गर्नुहुन्न भन्ने कुरो राखेका छौँ। त्यसकारण अब न्याय सबै कुरो सही न्याय हुन्, सबैमाथि बराबर ढङ्गले व्यवहार हुन् र मानव अधिकारको प्रत्याभूति संविधानले गरे बमोजिम सबैलाई होस् भन्ने खालको त हाम्रो चाहना रहिरहन्छ।
तपाईँहरू त्यहाँ जाँदाखेरि के अनुभव गर्नुभयो मान्यज्यू? वास्तवमा जसरी हो अहिले एक खालको चर्चा छ, मानव अधिकारको चरम चाहिँ नि त्यहाँनिर हनन भएको छ, रविजीलाई त्यहाँ कस्तो छ? तपाईँहरूले आफ्नो आँखाले देखिरहँदा के देख्नुभयो?
होइन, एक त भैरवा गर्मीको कुरो थाहै छ, त्यस पनि सबै झ्यालढोका करिब करिब नभएकै अवस्थाको ठाउँ छ, टाल्टुरै छ, एउटा ठाउँ छ जहाँबाट चाहिँ कुरा पनि गर्न सकिन्छ, त्यहाँ गरिन्छ।
ए त्यो टालटुलै छ,
भित्रको अवस्था हामीले हेर्ने कुरो भएन, त्यति चाहिँ स्वस्थकर हामीलाई लागेन। त्यो पनि अब जुनसुकै अपराध भए तापनि एउटा माननीय सांसद, एउटा जनताको विश्वास लिएको व्यक्ति को कुन ढङ्गले राख्नु पर्यो, किनभनेदेखि यो आर्थिक अपराध भनेको बेलेबल केस हो। बेलेबल केस भएको कारणले यदि त्यसलाई राखिने अवस्था हुँदाखेरि पनि आफूले इच्छा गरेको ठाउँमा यहाँ जान पाऊँ भन्दाखेरि छुटकाराको लागि पनि होइन, यहाँ जान पाउँदाखेरि पनि त्यसमा मलाई लाग्छ उनको माग नाजायज छ जस्तो मलाई लाग्दैन।
त्यो टोइलेटको छेउमै छ, गनाउँछ नै त्यसरी नै।
त्यो त मैले थाहा हेरिनँ, अगाडिबाट कुरा गरेँ, अरू चाहिँ मैले देखिनँ।
त्यो ह्यान्डसेकहरू तपाईँहरूले गर्न पाउनुभयो?
पाएँ त्यो सजिलो गरी पाएँ।
त्यो एसी राखेको छ भनिएको छ, अब एसी राख्दाखेरि त अफकोर्स त्यो होइन, केही पत्रिकाहरूले लेखे नि त, त्यो प्वालहरू हुन्छ होइन, एसी राख्ने त्यो ठाउँ अलिकति त्यो खालको देखिन्छ, त्यस्तो छ छैन?
त्यो एसी देखिनँ, होइन एसी मैले देखिनँ, होइन त्यो होइन एसी मैले देखिनँ, एसी मैले देखिनँ, होइन मैले नदेखेको कुरा होइन।
त्यो अफवाह कसरी फैल्यो त फेरि?
अब त्यो त्यहाँबाट देखिने कुरा पनि होइन, कहाँबाट इन्फर्मेसन लिएर भन्ने उहाँहरूको कुरो हो। तर अगाडि आउँदाखेरि जुन थुनुवा कोठा हुन्छ नि, त्यहाँभित्रबाट मात्रै भेटिने कुरा हो। प्वाल अलि ठुलो भएकोले हातसम्म मिलाउने कुरो, अभिवादन कुरो गर्नसम्म मिल्ने छ।
उहाँले केही सन्देश दिनुभयो तपाईँलाई? के भन्नुभयो?
होइन, उहाँले त उहाँले हेरिराख्नु भएकै छ भन्ने खालको कुरो गर्नुभयो। मैले त अधिकार चाहिँ मैले त एउटा अनुरोध गरेँ, अलिक पाएक पर्ने ठाउँहरू होस्, परिवारहरू नजिक भएको ठाउँहरू होस् भन्ने खालको कुरोहरू गरेका थिएँ। त्यो पनि भएन भन्ने खालको कुरो नै भएन।
सदनको राजनीतिबारे केही चर्चा गर्नुभयो उहाँले? के भयो?
अरू खासै भलाकुसारी मात्रै भयो।
पार्टी सभापतिलाई पनि राज्यले न्याय गर्छ भन्ने कुरामा चाहिँ म चाहिँ व्यक्तिगत रूपमा विश्वस्त छु। एउटा कुरा यो भयो, एउटा कुरा भयो, म उहाँको कुरा सघाइदिउँ, त्यस पछाडि म तपाईँकोमा आउँछु है। अर्को कुरा चाहिँ इन्टेलेक्चुअल एसेट्स भनिराख्दाखेरिको अवस्थामा तपाईँ हेर्नुहोस् न, अब जस्तै अब हामीले हाम्रो अघि भर्खर हाम्रो कार्यवाहक सभापतिज्यू जानुभयो, उहाँको आफ्नो किसिमको विशेषज्ञता छ होइन। त्योभन्दा पछाडि तपाईँले हेर्नुभयो भने हाम्रो डाक्टर स्वर्णिम वाग्ले मान्यज्यू, उहाँको लेभलमा अर्थशास्त्रीको हिसाबले मैले हिजो मात्रै एउटा न्युज पनि पढिरहेको थिएँ, हाम्रो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे होइन, उहाँले चाहिँ नि जुन पढाइको र आफ्नो चाहिँ नि विज्ञताको लागि चाहिँ नि उहाँले अर्थमन्त्री त भएर जानुभयो, but he was not economist नि त होइन। त्यसले गर्दाखेरि उहाँले अहिले एमफिल गर्दैछु भनेर चाहिँ एउटा समाचार चाहिँ आजको पत्र पत्रिकामा चाहिँ व्यापक रूपमा आएको छ होइन। अब त्यसको लागि त हाम्रो यदि भोलिको दिनमा चाहिँ नि जुन हिसाबले अहिले सदन चाहिँ नि चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ रास्वपाले चाहिँ नि त्यसलाई स्थापित गर्न सफल भएको छ होइन। हिजोको दिनमा त एकले अर्कालाई चाहिँ नि पक्ष विपक्ष रहेर चाहिँ एकले अर्कालाई चाहिँ नि प्रतिवाद गर्दै आएको हो नि त फजुल कुराहरूमा होइन, व्यक्तिगत कुरामा। तर नीतिगत कुरामा आउनु पर्दाखेरि चाहिँ नि त्यहाँ त अर्थशास्त्री नै चाहियो नि, अर्थ सम्बन्धी डिबेट गर्नको लागि अर्थशास्त्री नै चाहियो कि, किनभने अरूले त्यो चिज गर्न सक्छ, म गर्न सक्दिनँ। हेर्नुहोस्, भोलिको दिनमा म मेरो चाहिँ नि कुनै एउटा उच्च स्थानमा म पुग्न सफल भएँ भने पनि होइन, म अर्थशास्त्री भएर गर्न सक्दिनँ क्या, तर म सुरक्षाका लागि र सञ्चारको लागि चाहिँ I can do a lot होइन। त्यसै गरी तपाईँले चाहिँ नि अर्को चाहिँ हाम्रो मान्यज्यूमा आउनुभयो भने, सोभिता गौतमकोमा आउनुभयो भने उहाँले अहिले कानुनका कुराहरूलाई होइन, विधेयकका कुराहरूलाई कसरी उजागर गरिरहनु भएको छ, यो चिज त जनतालाई थाहा छैन नि त। तर अहिले रास्वपाको उपस्थितिमा चाहिँ नि सदनबाट चाहिँ नि एउटा गर्विलो आवाज त उठिरहेको छ नि त होइन। त्यो कसको लागि त भन्दाखेरि भोलिको दिनमा कानुनसँग रिलेटेड चाहिँ प्रोफेसनल्सहरूले कार्य गर्दाखेरि, शिक्षाको प्रोफेसनलहरूले कार्य गर्दाखेरि भोलिको दिनमा कसैलाई पनि विभेद नहोस् भनेर त्यो किसिमको लजिक दिएर चाहिँ नि उहाँहरूले एउटा स्ट्यान्ड त लिन सक्नु भएको छ नि त।
त्यो क्षमता अरू कुनै पार्टीमा देख्नु भएको छ भने तपाईँले मलाई एबिसी भनेर भनिदिनु होला, होइन। सो त्यो कुराहरूमा चाहिँ छन्, अरू पार्टीमा पनि होलान्, तर त्यसको हिस्ट्रीले गर्दाखेरि चाहिँ के गरेको छ त भन्दाखेरि काण्डै काण्डतिर चाहिँ नि लगेको इतिहास त तपाईँ हामी अगाडि नै छ नि त, होइन। सो त्यो कुरा चाहिँ अब चाहिँ रास्वपामा आएका युवावर्गहरूबाट नेतृत्व पाएको खण्डमा 84मा चाहिँ नि सदनमा चाहिँ बहुमत आएको खण्डमा आज 19 जनाले जसरी चाहिँ नि तपाईँको चाहिँ नि सदनलाई चाहिँ नि चेक एन्ड ब्यालेन्समा चाहिँ नि भूमिका निर्वाह गर्नुभएको छ, भोलिको दिन कल्पना गर्नुहोस्, तपाईँ हामी युवाहरूले नै कल्पना गर्ने हो, होइन। भोलि तपाईँहरू हाम्रै लागि चाहिँ यो पार्टीले चाहिँ लडिरहेको छ, भोलिको दिनमा कल्पना गर्नुहोस् 19बाट चाहिँ नि 80 भयो भने के हुन्छ होला देशको, होइन। सो यस्ता कुराहरूलाई मध्यनजर गरेर चाहिँ नि म यो पार्टीमा चाहिँ आएको हुँ।
प्रकाश टन्डन सार्थक मजरेटीको हस्ताक्षर गर्नुभयो हजुरले,
हस्ताक्षर चाहिँ म आज गर्ने भनेर मैले यहाँ प्लान गरेर आएको छु, म गर्दैछु।
जे होस् गर्दै हुनुहुन्छ। यसको मतलब राज्यले रवि लामिछानेलाई प्रतिशोध साध्यो भन्ने डाक्टर साहब पनि बुझाइयो।
प्रतिशोध साध्यो, राज्यले साध्यो भनेर भन्दाखेरि पनि यो चाहिँ कस्तो छ भने हस्ताक्षर भनेको चाहिँ नि मैले उहाँप्रति उहाँलाई चाहिँ न्याय होस् भन्नका खातिर मैले गरिने मेरो व्यक्तिगत धारणा हो, होइन। त्यो जुन हस्ताक्षर मैले गर्छु, अब यहाँबाट गएपछि म हस्ताक्षर पनि गर्दैछु, होइन। त्यो चाहिँ मेरो व्यक्तिगत धारणा हो र मेरो व्यक्तिगत समर्थन हो, होइन। अब राज्यले प्रतिशोध गरेको र नगरेको त अहिले विभिन्न चाहिँ विज्ञहरूले पनि, मभन्दा धेरै विद्वानहरूले पनि भनिराख्नु भएको छ, तपाईँहरूकै क्यामेरा अगाडि होइन भनिराख्नु भएको छ।
मतलब हजुरको ठेट उत्तर खोज्दैछु मैले ठ्याक्कै,
मेरो चाहिँ तपाईँलाई मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि मेरो उहाँप्रति भएको जुन किसिमको अहिले हामीले देखिरहेको कुराहरू छन् त्यो चाहिँ अलिकति अस्वाभाविक छ कि भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो।
मतलब प्रतिशोध होइन।
त्यसलाई अहिले त्यो चाहिँ अब अदालतमा विचाराधीन भएको कुरालाई मैले प्रतिशोध गर्यो भनेर राज्यलाई चाहिँ नि मैले